वास्तवमा संसारमा म मेरो जीवनमा के को लागि छु भन्ने कुरा निर्धारित गर्नु जरुरी छ। अहिले मैले जतिवटा प्रार्थनामा प्रेरणा पाएर तपाईँलाई प्रार्थनाको निम्ति बोलाएँ, त्यो व्यक्तिहरू प्रार्थनामा अगाडि आउनु भएन, खासमा आउनु भएन। मलाई त प्रभुले नक्सा दिनुहुन्छ बेला बेला त। तपाईँलाई थाहा छ यहाँ बस्नु भएकोहरू खासमा प्रार्थनाको आवश्यक चाहिँ मलाई हो भनेर तपाईँलाई थाहा चाहिँ छ, तर यहाँ आउनु भएन किनभने मैले हेरिबसेँ नि त। तपाईँले डक्टर एपोइन्टमेन्ट लिँदाखेरि सुरुमा पुर्जी काट्नुहुन्छ नि, पुर्जी काटिसकेपछि कति कुर्नुहुन्छ, सबभन्दा पहिलो तपाईँको नाम आओस् भनेर दायाँ बायाँ नचलिकन बस्नुहुन्छ। एक मिस्टेक अर्को व्यक्ति छिरिहाल्छ। परमेश्वरको उपस्थिति त्यो परमेश्वरको दासहरूद्वारा जब कुनै कुराको विषयमा आवाज हुन्छ, तपाईँले एकदम चौखो भएर सुन्नुपर्छ, यो मेरो लागि हो भनेर अगाडि दौडेर जानुपर्छ। अनि मात्रै परमप्रभु परमेश्वरले खास उहाँले दिनुहुने अभिषेक, खास उहाँले दिनुहुने छुटकारा, चङ्गाई चाहिँ त्यो व्यक्तिले प्राप्त गर्न सक्छ। मलाई कोही कोही बेला चाहिँ प्रभु मजा लाग्छ चाहिँ, किनभने मान्छे प्रभुले मलाई दिनुहुन्छ चटक्क नक्सा। अचम्म लागेको कुरा चाहिँ म दुईचोटि भएको छ। कोही बेला मान्छे नै हाम्रो छोरी युनिस अस्तिको हप्ता यहाँ आएको थियो सङ्गतिमा, आत्मामा आएको थिएछ, म शरीरमा खोज्दै थिएँ। भरे मैले शान्तिलाई सोधेँ पनि, आज यत्रो सानो स्कुटीमा ती तिनजना कसरी आयो भनेर भरे सोध्दै थिएँ। आएर ती बसेको थियो। त्योभन्दा धेरै अगाडि हाम्रो निर्जा छोरी आएको थियो सङ्गतिमा। त्यति बेला आसाम गएको थियो होला सायद बुहारीहरू। यहाँ म देख्दैछु सत्याएर त्यहीँ बस्यो उसको ठाउँ त्यही। परमेश्वर चाहिँ अचम्म गर्नुहुन्छ है, तपाईँलाई यस्तो कुरा त के पो भन्छ हाम्रो पास्टर बुवाले जस्तो लाग्छ। यदि साँच्चै परमेश्वरलाई आत्मामा विश्वास गर्ने मान्छेहरू हामी बनियौँ भने परमेश्वरले हाम्रो जीवनबाट कस्तो कस्तो काम गर्नुहुन्छ भन्ने कुराको त्यो एउटा प्रमाण। मैले भरे निर्जा छोरीलाई खोज्दै थिएँ होइन, सधैँ त यसो नगर्ने मान्छे हो, आधा बिचमा उठेर कहाँ गयो, कोसँग गयो? त्यति बेला कुशला पनि आएको थियो चर्चमा। अनि भरे कुशला त फेरि यहीँ छ, के भएर चाहिँ निर्जा चाहिँ फर्केर गइहाल्यो, खोजिबसेँ। अनि मैले भरे शान्तिलाई पनि सोधेँ नि त, अनि आएको थियो त्यो युनिस त खोइ भन्दै थिएँ मैले। तपाईँलाई चाहिँ लाग्छ होला पास्टरले मलाई देख्दैन भनेर, म तपाईँलाई कहाँ खोजी हिँड्छु हौ भन्छ बाटो बाटो, तपाईँ कहाँ कुन चेपमा हुनुहुन्छ, कहाँ खोजिबस्छु। तर हाम्रो परमेश्वर अघि छोराले यहाँ भान्जाले पढेको पद नि उसलाई त्यसको भास्ट मिनिङ त थाहा छैन होला। रोमी 8:28, उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएको मान्छे भनेको छ। म उहाँलाई प्रेम गर्ने मान्छे हो अनि उहाँको अभिप्राय अनुसार बोलाएको मान्छे पनि म हो। यो चाहिँ मलाई ढुक्कै थाहा छ। कोही कोही मान्छेले चाहिँ यो कुरा बुझ्दैन, मलाई परमेश्वरले उहाँको उद्देश्य अनुसार बोलाएको हो कि होइन भन्ने पनि बुझ्दैन। अनि म प्रभुलाई प्रेम गर्छु कति बेलासम्म, जबसम्म मलाई समस्या पर्दैन मात्रैमा हुँदाखेरि परमेश्वरको अलौकिक कुराहरू थाहा पाउँदैन। त्यसकारण नानीहरू होसियार हुनु है, तपाईँको अनुहार मेरो अगाडि छर्लङ्गै छ अनि तपाईँ कुन चेपमा के गर्दै गर्नुहुन्छ भन्ने कुरा मेरो आँखाले देख्दैन, तर परमेश्वरले जब मेरो आत्मिक आँखा खोलिदिन्छ नि, टक्रकै फेला पर्छ, ठ्याक्कै फेला पर्छ। तपाईँलाई थाहा छ कि छैन, एलिसा, सरी, नामान कोरी, नामान कोरीले त एलिसालाई के दिएको थियो नि भने उपहार दिएको थियो। अमै कहीँ जाँदा पनि म निको नभएको, तपाईँले प्रार्थना गरिदिनु भयो हजुर, म त निको भएँ, त्यसले गर्दाखेरि मैले त तपाईँलाई उपहार दिनको लागि त भनेर खच्चडहरूद्वारा, त्यो गधाहरूद्वारा के के उपहार दिएको थियो। परमेश्वरको दासले भन्छ, म त्यो सबै पाउनको लागि मैले तिमीलाई परमेश्वरको चङ्गाइ दिएको नै होइन, मलाई केही चाहिँदैन, एउटा मलाई चिज चाहिँदैन, लैजाऊ। तर त्यहाँ एउटा गेहजी भन्ने मान्छे पनि थियो, लोभी लोभी टाइपको। अनि आँखा छल गरेर त्यो नामानको पछाडि कुद्दै कुद्दै गयो, पर बगानको फेदमा पुगेछ।
ओ नामान दाजु, नामान दाजु, पर्खिनुहोस् त। नामानले पनि चट्टै सुने पछाडि पक्का पनि अघिको अगमवक्ता दासले केही खबर पठायो होला भनेर कुर्यो त्यहाँनिर गधालाई रोकेर। हजुर, के भयो? तपाईँलाई नि मालिकले भनेको अलिकति चाहिँ केही कुरा दिनु सर्यो। खासमा मालिकले मागेको होइन, तर गेहजीको चाहिँ लोभ लागेको नि, ल्याइ त हाल्यो। लिएर ढुक्कै गोजीमा लुकायो। आरामले मालिकसँग हनाउ बसिराखेको छ है, केही नजानेको जस्तो। ज्यू, ज्यू। कोही कोही विश्वासी त्यस्तै हुन्छ नि, नजानेको जस्तो, काम बिगारिराखेको हुन्छ तर नजानेको जस्तो, ज्यू ज्यू हजुर, कुम पनि हल्लाउँदै यसो गर्दै बसिरहेको हुन्छ। अनि परमेश्वरको दासले अघि कहाँ गएको थिइस् त भनेको, म यतै छु है हजुर, यतै छु त पास्टरमा, किन पो होला नि? जब गेहजी तँलाई जुन जुन कुरा दिँदै गर्दाखेरि नि, म त यहाँ थिएँ, तर मेरो आत्मा चाहिँ तँसँग थियो। तैँले कुन कुन कुरा चिज लिएर आइस, त्यो सबै कुरा मलाई थाहा थियो। तैँले मेरा आँखा छल्ने प्रयास गरेको हो भन्नेको मात्रै थियो। अघि नामान कोरीको जम्मै रोग त सर्लक्कै सेतो भएर आयो भन्छ। परमेश्वरको आत्मालाई कसैले छल्नु सक्दैन। जत्तिकै भिडमा तपाईँ पस्नुहोस्, परमेश्वरको दृष्टिबाट हामी लुक्न सक्दैनौँ। त्यसकारणले यदि कसैले परमेश्वरलाई साँच्चीकै माया गर्छु भनेर भन्छन् भने भिडभाडको बेलामा पनि, परिस्थितिहरूको बेलामा पनि परमप्रभु परमेश्वरको वचनदेखि बाहिर उनी जाने आँटै गर्दैन। अनि त्यो व्यक्तिलाई चाहिँ प्रभुले सधैँ सधैँ माया गर्नुहुन्छ। हालेलुया। आज तपाईँलाई मैले अस्ति पनि भन्दै थिएँ, कतिजना आउनु भएन र सुन्न पाउनु भएन, तपाईँले त्यसलाई युट्युबमा सुन्नुहोस्। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? यो शरीरको सबै कुराहरू पाउनु मात्रै हाम्रो लक्ष्य बन्यो भने हामीले आत्माको गुणात्मक अभिषेकहरू प्राप्त गर्न सक्दैनौँ। वचनलाई बुझ्नु भनेको चाहिँ नि हाम्रो जीवनमा हामी दुःख नपाउनु रहेछ हौ। परमेश्वरको वचनलाई सही ढङ्गले बुझ्नु भनेको चाहिँ हाम्रो आत्मिक जीवनको यात्रामा दुःख नपाउनु रहेछ। दुःख पाउनु र चुनौती पाउनु अर्को अर्कै जस्तो लाग्छ मलाई। नजानेर दुःख पाउँछ नि त्यो मान्छे, घरिघरि त्यो कुरा नबुझेर ती दुःख पाइरहन्छ। तर एउटा विश्वासीलाई दुःख पर्नु भनेको चाहिँ, अर्को चुनौती आउनु भनेको चाहिँ विश्वासमा परिपक्व हुनु पनि हो। मैले तपाईँलाई बिल गेट्सको कुरा पनि बताएँ, अनि मैले तपाईँलाई एलन मस्कको कुरा पनि बताएँ। अरू थुप्रै संसारको सफल व्यक्तिको विषयमा तपाईँले चर्चा गर्नुहोस्, उनीहरूले संसारको सबै कुरा पायो त, नाम पनि पायो, पैसा पनि पायो, इज्जत पनि पायो, सुन्दर सुन्दर गाडी पनि पायो, सुन चाँदी हिरा मोती के पाएन, सब कुछ पायो। तर उनीहरूले पाएको पछाडिको उनीहरूको जुन चोट र दर्द छ, कहिले जीवनमा उनीहरूको त्यो चोट र दर्द चाहिँ संसारको वस्तुले निको पार्न सकेन। तपाईँलाई थाहा छ, यो अब अहिले हामीले जानेअनुसार आवाजको रानी भन्थ्यो लताजीलाई। लता जब मर्दै गर्दा, मर्नुभन्दा अगाडि पत्रकारहरूले प्रश्न गरेको इन्टरभ्यू थियो, तपाईँलाई फेरि पनि परमेश्वरले यो संसारमा आउने मौका दिनुभयो भने तपाईँ के भन्नुहुन्छ भन्दा उनले भन्थ्यो, म लता मङ्गेशकर भएर जन्मन चाहिँ चाहदिनँ। अब त्यहाँ बच्चा बच्चादेखि लिएर ठुल्ठुलो मान्छेहरूले उनलाई सम्मान गर्छ, उनको स्वरको कदर गर्छ, तर पनि उनले भन्छ, म फेरि लता मङ्गेशकर भएर जन्मन चाहदिनँ, किनभने लता मङ्गेशकर भित्र भएको लता मङ्गेशकर हुनु चाहिँ मलाई अब छैन, बहुत गाह्रो छ भन्ने। तपाईँले विचार गर्नुहुन्छ, मलाई देख्दा तपाईँले कति राम्रो देख्नुहुन्छ, म तपाईँलाई देख्दा कति राम्रो छु, तपाईँ हुनुहुन्छ। तर हामी भित्र वास्तवमा परमेश्वरको उपस्थिति नै छैन भने बाहिर देखिने कुराहरू सबै कुराहरू हाम्रो जीवनको लागि फाइदाका कुरा छैनन्। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ नि, मेरो लागि अनन्तको आनन्दको ठाउँ, मेरो लागि अनन्तको सुरक्षाको ठाउँ, मेरो लागि अनन्तको बस्ने ठाउँ चाहिँ सुरक्षित छ कि छैन भन्ने कुरा चाहिँ हामी खोजी गरिराख्नुपर्छ। याद गर्नुहोस् है प्रियहरू। यस कारणले यहाँनिर हामीले वचनबाट पढेका थियौँ कि संसार हात पारेर त्यसले त्यसको प्राण गुमायो भने त्यसलाई के फाइदा? लु ठिक छ अरे, तपाईँले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, गर्नु पनि पर्छ एउटा विश्वासीले। तपाईँले यो संसारमा चाहेको कुरा पाउनुभयो, तर दुर्भाग्यको कुरा अन्तको दिनमा तपाईँले परमेश्वरको राज्यमा प्रवेश पाउनु भएन भने, त्यो पाँचवटा निर्बुद्धि जस्तो भयो भने, त्यो पाँचवटा निर्बुद्धि र पाँचवटा बुद्धिमतीको त त्यो दन्त कथा होइन, जीवनको वास्तविक कथा हो। त्यो जीवनको वास्तविक घटना हो। हामी सबैजना एक दिन त्यो नतिजामा पुग्छौँ भन्ने कुराको चित्र हो। त्यति बेला मात्र हामीलाई थाहा हुने गर्छ कि साँच्चै मैले जीवनमा चाहिँ के गरेछु, परमेश्वरको वचन अनुसारको जीवन चाहिँ जिएछु या जिन रहेछु भन्ने कुरा थाहा हुन्छ। त्यो धनी मान्छे र लाजरसको कथा हेर्नुहोस् त। धनी मान्छेले परमेश्वरको उपस्थितिको अगाडि गएर आफूले गरेको असल कुराहरूको वर्णन पनि गरेको छ उनले। मैले धेरै मानिसको सेवा पनि गरेकै हो, धेरै मान्छेलाई सहायता गरेकै हो, समाज सेवा गरे, जातिको सेवा गरे, धर्म गरे, कर्म गरे, अनेक कुरा गरे। तर त्यहाँ स्पष्ट रूपमा परमेश्वरको वचनले भन्छ, तिमीले गर्दै गरेको सबै कुराहरू मध्येमा एउटा कुरा चाहिँ गरेनौ, त्यो चाहिँ यो ठाउँमा सधैँभरिको लागि लिएर आउने मेरो वचनलाई चाहिँ तिमीले विश्वास गरेनौ। त्यस कारणले गर्दा यो व्यक्ति जसले संसारमा केही ठुलो कुरा गर्न सकेन, कारण उनी के थिए? गरिब थिए। गरिब मात्र होइन, उनी रोगी थिए। त्यस कारणले गर्दाखेरि मागेर खाँदा धेरैजना मान्छेले उसलाई के पनि गरे? तिरस्कार पनि गरे। धेरैजना मान्छेले उसलाई सायद घृणा पनि गरे। तर त्यो व्यक्तिले संसारको नजरले देख्न नसकेको कुरा एउटा चाहिँ गरे, त्यो को चाहिँ हो, यो जीवन पछाडिको अनन्तको जीवनमा चाहिँ म सुरक्षित हुनेछु भन्ने कुरामा चाहिँ ढुक्कले बसे। त्यही धनी मान्छेले भन्छ हौ, यही मान्छे होइन मेरो टेबलमा भएको खानेकुरा जुठोपुठो झरेको खाएर बाँच्ने, यसले के गर्यो संसारमा? केही गरेन। तर यो त अहिले तपाईँको घरमा त एकदम शान्तिमा छ त। प्रियहरू, परमप्रभु परमेश्वरको वचन चाहिँ नि तपाईँ र मेरो सोच्ने जहाँसम्म क्षमता छ, त्यो क्षमताको 1000 गुणा माथि छ भन्ने कुरा खोज्नुपर्छ तपाईँ र मैले। म मेरो श्रीमतीलाई मैले के के सुनाउँदै थिएँ नि उसलाई, म त पत्याउँदिनँ, कतिवटा कुरा अचम्म लाग्छ, सिमाना छैन मेरो पनि त्यत्रो पत्याउने। अब अर्को मिराकल त तिमीलाई भनेकै छु, यो कहाँबाट भएको, के भएको भनेर हिजो मात्रै उताबाट आउँदा आउँदै हिजो मात्रै भएको। मेरो मोबाइलमा 20,000 रुपियाँ पैसा आइरहेछ, कहाँबाट आएको मलाई थाहा छैन, कसैले मलाई मेसेज गरेको छैन। टक्क 20,000 6-7 रुपियाँ आएको छ बुढी। एक दिन म त्यो मिनी स्टेटमेन्ट लिएर आउँछु। मलाई कस्तो गजब लागेको कुरा चाहिँ त्यहाँ पर सेवामा दुई परमेश्वरको दासहरूलाई बाटो खर्चको जिम्मेवारी चाहिँ मेरो भनेर मैले त्यहाँ मण्डलीमा घोषणा गरेर आएको। हिजो हामीले दुईजनालाई 14,000 दियौँ। ससा मलाई 6,000 फाइदा भएर 20,000 आइरहेछ। कसले पठाएको मलाई थाहा छैन, मैले खोजेको पनि छैन है। म त कोही कोही बेला सम्झिन्छु कि एक्लै कोही बेला हाँसी, यसो हाँसी बस्छु, यसो त बसिरहन्छु घरमा, बाहिर आवाज निकाल्दिनँ त म। कोही कोही बेला यसो गर्छु हो, यसो छक्कै लाग्छ। हाम्रो परमप्रभु परमेश्वर चाहिँ नि ऋणी हुनु परमेश्वर हुनुहुन्न। मलाई कहाँबाट आउँछ होला भनेर आशा गरेर मैले त्यो दिएको पनि त होइन। तर मलाई के कुरा चाहिँ विश्वास थियो भने नि, मसँग छ अनि म प्रभुको निम्ति गर्छु, जब मलाई आवश्यक पर्छ प्रभुले गर्नुहुन्छ। मलाई त्यति चाहिँ भरोसा छ, विश्वास छ। हाम्रो परमप्रभु परमेश्वर महान परमेश्वर हुनुहुन्छ। ए मण्डली, मेरो जीवनमा यो आर्थिक कुराको मिराकल्स त अचम्म लाग्छ मलाई। आज तपाईँलाई बताउँछु ल म। हामीले अस्ति यहाँनिर 3 दिनको वर्सिप स्कुल गऱ्यौँ। वर्सिप स्कुलको मेरो बजेट केवल 80,000को, अनि 80,000मा थुप्रो तपाईँहरूले आर्थिक कुरा भेटिदिनु भयो, तर पनि त्यो पैसाले पुग्नेवाला थिएन। लगभग हाम्रो 1 लाख भन्दा, 1,15-20 हजार भन्दा बढी खर्च भयो। क्यालकुलेट अहिले पनि मसँग त्यो हिसाब छ। एक राति मैले मेरो त्यति बेला ब्याङ्कमा 45,000 जस्तो थियो होला नेपाली। मैले सम्झेँ त्यो जम्मै निकाल्छु, पुग्छ। 20 जना विद्यार्थी आउँछ, 20 2 40,000, त्यहाँनिर 45 40 65, त्यहाँदेखि यता उता गरेर तानतुन पारेर सक्छु।
भनेर सम्झेको थिएँ। राति मेसेज आयो, इमेल आउँछ मेरोमा के, ब्याङ्कको स्टेटमेन्ट। माथि हेडिङमा हेरेको, नोटिफिकेसन हेडिङमा इमेल आएको नक्सा देखेँ। यसो कोटाएर हेरेको, अगाडिको 5 देखेँ, पछाडिको शून्य चाहिँ गर्नु बिर्सेँ मैले। ए, 5000 हालिदिएछ कसैले जस्तो लाग्यो। आँखा मिच्दै सुतेँ, फेरि सुत्छु, होइन यो 5 मात्रै त होइन, बेसी सुन्छ भनेर हेर्छु, 50 पुग्छ, 50,000 पुग्छ। छक्कै पर्छु, अहिलेसम्म 50,000 त कसैले दिएको छैन मलाई। बिहानै उठेर हेरेको 50,000 आएको रहेछ एकाउन्टमा। अनि मेसेज पनि एकजनाको बहिनीको आएको रहेछ, युमा भन्ने बहिनी अहिले युकेतिर छ। अनि उनले मेसेज गरेछ, दाजु तपाईँहरूको सेवा हुँदै रहेछ भनेर मैले देखेँ कि फेसबुकमा, सानो भेटी पठाइदिएको छु ल भनेको। उसको लागि सानो अरे, मेरो लागि चाहिँ सानो ठुलो होइन। मैले तुरन्तै मेरो मिसेसलाई वाट्सएप कल गरेँ, तिमीलाई थाहा छ एउटा अचम्मको काम भयो, यो सेवा चाहिँ घुँडा धसेर भए पनि गर्नै पर्ने रहेछ, यो कन्फर्मेसन आयो है, 50,000 पठाइदियो युमा बहिनीले भनेको। उसले पनि खुसी भयो। याद गर्नुहोस् प्रियहरू, संसारको कुरो प्राप्त गर्ने मान्छे उसले संसारको कुरा पायो, तर अनन्तको कुरा चाहिँ गुमायो भने त्यो मान्छेलाई केही फाइदा हुँदैन। त्यसपछि हामीले यहाँनिर 3 दिनको सेवा कति सुन्दर तरिकाले गऱ्यौँ, थाहा छ प्रियहरू? यति सुन्दर तरिकाले गऱ्यौँ। हाम्रो सानो मण्डली, तर यो मण्डली परमेश्वरको इच्छा अनुसार बढ्ने कोसिस गर्दै गरेको मण्डली हो। आमेन भन्नुहोस् त, अलिक ठुलो स्वरले आमेन भन्नुहोस् न। परमेश्वरको योजना अनुसार बढ्दै गर्ने कोसिस गरेको मण्डली हो र प्रभुले यसरी काम गर्नुहुँदैछ। मात्रै होइन, तपाईँले कति गर्नुभयो भन्ने कुराको हिसाब चाहिँ नि तपाईँ र म धेरैचोटि बिर्सिन्छौँ, तर प्रभुले चाहिँ पाइ पाइको हिसाब राख्नुहुन्छ। अनि अनन्तको राज्यमा एक दिन त्यसको तपाईँले प्रतिफल पाउँदा नि, हेत्तेरिका यस्तो हुन्थेछ त यहाँ त नि, अलिक धेरै थियो त मेरो, त्यति बेला म धेरै गरेको भए हुने थियो त भन्ने जस्तो लाग्छ तपाईँ र मलाई। त्यो चाहिँ हाम्रो जीवनमा हुनेवाला छ। यस कारणले प्रियहरू, हामी बाहिर देखिने कुराको निम्ति मात्रै बेसी लगानी, बाहिर देखिने कुराको निम्ति मात्रै बेसी चिन्ता, बेसी फिक्री नगरौँ, तर अनन्तमा पनि मेरो लागि केही छ, त्यसको लागि अहिले मैले मेहनत गर्नुपर्छ, त्यसको लागि अहिले मैले सङ्घर्ष गर्नुपर्छ, त्यसको लागि अहिले मैले दायाँ बायाँ कतै नहेरिकन लागिराख्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिराख्नुपर्छ। हालेलुया। संसारलाई जित्नुभन्दा आफ्नो आत्मा बचाउनु चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। It is very important to save the soul of the world. हामीले संसारलाई जित्नुभन्दा हाम्रो आत्मालाई बचाउनु महत्त्वपूर्ण चिज हो। संसारमा आशिष त त्यतिकै आउँछ। अघि मैले देख्दै गरेको के अरे त्यो फर्सीको बिया मलाई यति मजा लागेको। हामीले बिया चाहिँ नि सही ठाउँमा रोप्नुपर्छ, त्यसलाई झ्याँकिन दिनुपर्छ। हाम्रो विश्वास त्यस्तै हो। तत्काल त्यसको प्रति उत्तरहरू हाम्रो जीवनमा नआउँदाखेरि तपाईँ र मैले गनगन पनि गर्नु हुँदैन, निराश पनि बन्नु हुँदैन। जब त्यसको बढ्ने क्रम सुरु भएपछि बढ्ने क्रम सिद्धिन्छ नि, तब फल्ने ऋतु सुरुवात हुन्छ। आमेन पनि भन्नुहुन्न? आमै विश्वासीहरू, बिचरा विश्वासी बिचरा के भएको होला नि ईश्वर? मोबाइलमा हेरेर बरु गर्नु चाहिँ जान्दछ, आमिन पनि भन्दैन, के भएको? हालेलुया। जब त्यसको बढ्ने क्रम सिद्धिन्छ तब त्यसको फल्ने ऋतु आउँछ। फल्ने ऋतु आएपछि चाहिँ बोट बढ्ने काम सक्छ, खालि फल्छ मात्रै, फल्छ मात्रै, फल्छ मात्रै। हाम्रो विश्वासको जीवनमा पहिला हामी झ्याँगिनुपर्छ, तब परमप्रभु परमेश्वरले हाम्रो जीवनमा सफलता, चङ्गाई, आशिष, अभिषेक, उन्नति, प्रगति सबै कुराको फलहरू फल्ने एउटा ऋतु राखिदिनुहुन्छ। कतिजनाको फल्न थालेको छ, मेरो त फल्न थालेको छ। अनि त आउँछ 20,000 फल्न थालेकै हो त्यो। अनि त बसिराखेको छु अर्काको घरमा ढुक्कै राजा जस्तो। घरपेटी आएको 1.5 महिना 2 महिना भइसक्यो। अस्ति नै खबर चाहिँ आएको, म आउँदैछु भनेर, घर खाली गर्छु भनेर यहाँ भनेकै हो। अस्ति नै मैले गएर भनेको, बस्नुहोस् है तपाईँ 1-1.5 महिना बसिन्जेल म एडजस्ट गर्छु।
उल्टै उसले भन्छ, होइन तपाईँ चाहिँ बस्दै गर्नुहोस् भन्छ। आशिषै फलेको त त्यो त मेरो लागि त। अब भाडा कति हो भनेर भनेको त 18 महिना हुन आँटिसक्यो, होइन बस्दै मात्रै गर न भन्छ। मलाई बल्ल थाहा भयो रुमको भाडा कति रहेछ भनेको त तलमुनि हेरेको महिनाको 11,000 रुपियाँ रहेछ रुमको भाडा। मैले 11,000 तिर्नु पऱ्यो भनेदेखि त दिउँसै तारा देख्छु म त, ऋणी ऋणी हुन्छु। कहाँबाट आउँछ मेरो 11,000 दिउँसै? बत्तीको अलग्गै, बिजुलीको अलग्गै र पानीको बिल अलग्गै, अनि म्युनिसिपालिटीले हप्तामा दुईपल्ट मैला उठाएको अलग्गै। गर्दा कहाँ पुग्दो रहेछ? महिनामा कम्तीमा पनि त्यो घरको भाडा चाहिँ, त्यो पनि म एसीमा बस्छु, बिजुलीको बिल सबैभन्दा मेरो बेसी नै आउँछ, गर्दाखेरि 15,000को भाडा महिनाभरि कहाँबाट ल्याउनु मैले? मेरो लागि त फल हो त्यो त। फलेको फल खाँदै बस्दै खाँदै बस्दै अनि 3 दिन 3 रात उपवास बस्छु ढुक्कैले, एक सुत्तो घटेको छुइनँ, न स्वर घट्छ, न आँखा खप्र्याक्कै पस्छ, न भुँडी घट्छ, घट्दैन। किनभने त्यो ईश्वरीय फल खाँदै बसेपछि त चामलको भन्दा बेसी भिटामिन आउँदो रहेछ। हालेलुया। मान्छेले सम्झिन्छ ऊ माथि बस्छ हाम्रो पास्टर बाबु पुरा छ होला, छ त गोजीमा नभए माथि परमेश्वरलाई त अनि भन्छु लाज पर्यो भने तपाईँलाई कुरी कुरी हुन्छ भन्नु सकेको त मेरो त काम सजिलो छ मेरो त। मलाई ऋण पर्यो भने कुरी कुरी तपाईँलाई हुन्छ, म त त्यस्तो भन्छु प्रभुलाई, सकिगयो। किनभने अब मेरो ऋतु के आएको छ? फल फलाउने ऋतु आएको छ। हालेलुया। सारा जगत प्राप्त गरेर उसले प्राणको भने, अनि मलाई यो पनि थाहा छ मेरो परमेश्वरको घरमा के छ? इनाम छ। त्यो इनाम पाउनको लागि म तयारी छु। संसार नाश हुन्छ तर परमेश्वरको वचन र इच्छा रहिरहन्छ। पहिलो यूहन्नाको किताब 2 अध्यायको 17 पदले भन्छ, संसार र त्यसमा भएको अभिलाषा टलेर जानेछन्, तर परमेश्वरको इच्छा पूरा गर्नेहरू चाहिँ सदा सर्वदा रहनेछ। ठुलो स्वरले भन्नेछ आमेन। तपाईँ आफ्नो मात्रै इच्छालाई पूरा गर्ने दौडमा हत्तु हैरान लखतरान नपर्नु है। आफ्नो मात्रै इच्छालाई खोज्दा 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 रन फन रन फन विश्वासीहरू धिनी भइरहेको हुन्छ। परमेश्वरको पनि इच्छा खोज्ने कोसिस गर्नुपर्छ। अनि तपाईँको इच्छाहरू कति बेला पुरा हुन्छ तपाईँलाई थाहै हुँदैन। हाम्रो यहाँ चाहिँ अलिक गडबड भएको छ। परमेश्वरको इच्छा मारा गोली, आफ्नो इच्छा चाहिँ झोलाभरि बोक्यो, कुदेको छ कुदेको छ कुदेको छ, हुँदैन। यहाँ भन्छ प्रष्टै, सारा संसारको अभिलाषा, आँखाको अभिलाषा सबै टलेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने सदा सर्वदा रहिरहन्छ। परमेश्वरको इच्छा के हो? प्रार्थनामा लागिराख्नु परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा के हो? सङ्गतिमा गइरहोस् परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा के हो? हामीसँग भएको जे जति पनि छ त्यो कुरा परमेश्वरको हातमा दिनु परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा के हो? परमेश्वरलाई मन नपर्ने कुराहरू बिस्तारै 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 छोडिदिनु परमेश्वरको इच्छा हो। चाहे त्यो हेर्ने कुरा, चाहे त्यो खाने कुरा, चाहे त्यो बोल्ने कुरा, जे जे छ त्यो सबै कुरा छोड्दै जानु परमेश्वरको इच्छा हो। अनि परमेश्वरको इच्छा पुरा गर्ने मान्छेलाई प्रभुले खाली राखेछ भनेदेखि त काम काटौँ, परमेश्वरले कहिले पनि खाली राख्नुहुन्न। तर हामी चाहिँ पहिला प्रभु मेरो जीवनमा तपाईँको इच्छा के छ होइन, प्रभु खै त हौ भन्छ, खै त यत्रो भयो मैले गरेको खै त भन्छ। त्यो अलिकति तालमेल मिल्दैन। स्वर्ग र पृथ्वी टल्छ तर परमेश्वरको वचन कहिले टल्दैन। हामी सबैले भन्नेछौँ आमेन। मेरो पछाडि भन्नुहोस् ल, स्वर्ग र पृथ्वी टलेर जान्छ तर परमेश्वरको इच्छा टल्दैन। मत्ती 24 अध्यायको 35 भन्छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टलेर जाँदैन। यशैयाको किताब 58 अध्याय तपाईँले पढ्नुभयो भने पानी पनि पर्छ नि भुइँमा, त्यसले माटो सर्लक्कै भिजाउँछ अनि बाफ बनेर माथि आकाशमा उड्छ, अनि माथि फेरि त्यो फ्रिजमा बादलै भएर बस्छ, बादलमा फ्रिज भएर पानी बस्छ। अनि भन्छ कि उसले संसारमा फल फलाउने के छोडिराख्छ? उर्वर शक्ति छोडेर आउँछ। यस कारणले प्रियहरू, आजको दिनसम्म परमेश्वरले तपाईँ र मलाई बोल्नु भएको वचनहरू तपाईँ र मेरो जीवनमा पुरा भयो कि भएन कुरा औँला भाँच्दै तपाईँ र मैले मूल्याङ्कन गर्नुपर्छ।
मेरो जीवनमा चाहिँ भएको छ। हाम्रो पुस्ताको जीवनमा पनि पो फल्छ है त्यसले त। अहिले हाम्रो बाउको पालोमा हामीले सही ढङ्गले परमेश्वरको विश्वासमा अगाडि बढायौँ भने नि हाम्रो नात पनातको जीवनमा पनि त्यसले फल ल्याउँछ। अब्राहमलाई परमेश्वरले त्यतिकै भन्नुभएको होइन, तिमीलाई सराप दिनेलाई म सराप दिन्छु, तिमीलाई आशिष दिनेलाई म आशिष दिन्छु, किनकि तिमीद्वारै संसारको सबै मानिसहरूले आशिष पाउनेछ। हालेलुया। तपाईँहरू पछाडि भएकोले चाहिँ मेरो हालेलुया सुन्नुहुँदछ, माइक अलिक उता पनि जोड्नु पऱ्यो, पछि पछाडि सुन्दछ, आफ्नै तालमा नजानुहोस् ल, यतातिर केन्द्रित गर्नुहोस्। अनि यहाँ वचनले भन्छ, देखिने कुरा अस्थायी हुन्छ तर नदेखिने कुरा चाहिँ स्थायी हुन्छ। सरी, अस्थायी, देखिने कुरा चाहिँ के हुन्छ? टेम्परेरी हुन्छ, नदेखिने कुरा चाहिँ पर्मानेन्ट हुन्छ। यहाँनिर परमेश्वरको वचन दोस्रो कोरिन्थी 4:18 भन्छ, किनकि हामी देखिने कुरामा होइन नदेखिने कुरामा ध्यान दिन्छौँ, किनभने देखिने कुरा अस्थायी हुन्छ तर नदेखिने कुरा अनन्तसम्म हुन्छ। हामी सबले भन्नेछौँ आमेन। तपाईँलाई थाहा छ, अघि नै मैले भनिहालेँ नि त, त्यो नामानको रोग चाहिँ गेहजीले, त्यो नामानले छुटकारा पाएर एउटै पनि इनाम उपहार लिनु नमानेको अगमवक्ताको भाग चाहिँ लिएर चाहिँ नामान चाहिँ के भएको थियो भन्नुहोस् त? गेहजी चाहिँ ढुक्क भएको थियो। उसलाई लागेको थियो होला, अब चाहिँ म केही कुरा गर्न पाउँछु लागेको थियो होला। तर दुर्भाग्यको कुरा त्यति नै बेला उसको जीवनमा नतिजा आयो, कोर लागेर गयो। उसले जीवनमा केही पाएन। लागेको थियो होला परमेश्वरको समय, येशू ख्रीष्टको समयमा कसलाई भन्नुहोस् त? यहूदा इस्करियोतीलाई लागेको थियो होला। उसले रोमी सिपाहीहरूबाट पाएको 30वटा सिक्का भयङ्कर लागेको थियो होला, उसलाई ठुलो लागेको थियो होला। यत्रो वर्षसम्म यीशुको साथमा हिँड्दाखेरि एक सिक्का नपाएको, आँखाको झिमिकमा मैले 30वटा सिक्का पाएँ भनेर त यहूदा इस्करियोतीलाई त गर्व लागेको थियो। ड्याङ्गै गएर एउटा साहुजीकोबाट जमिन त किनिहाल्यो साथीले। टक्कै कल्पना गरेको थियो होला, अर्को पालि फेरि अर्को काम गर्छु, जमिनको जग हाल्छु, जमिन त भइहाल्यो होइन, त्यहाँदेखि फेरि अर्को एउटा काम गर्छु, अर्को स्ल्याब थप्छु, अर्को सपना त संसारको थियो नि साथी, सफल भएको। तर दुर्भाग्यको कुरो त्यही जमिनमा ऊ झुन्डेर मर्नुपर्छ भन्ने कुराको विषयमा उसले कहाँ सोचेको थियो। आज धेरैजना हामी संसारमा संसारका कुराको पछाडि प्रभुलाई बार बार गनगन गर्छौँ। परमेश्वर चाहनुहुन्छ आफ्नो इच्छा भन्दा पनि मेरो इच्छामा मण्डली बढोस् भन्ने परमेश्वर चाहनुहुन्छ। मैले मेरो जीवनमा कोसिस गर्दैछु, मेरो यो 30औं 32औं वर्षको विश्वासको यात्रामा प्रभु म तपाईँको इच्छा अनुसार जिउने कोसिस अहिले पनि गर्दैछु, अहिले स्टिल। त्यस कारणले मलाई यति थाहा छ, यो संसारमा मैले कति इष्टमित्र कमाउँछु त्यो थाहा भएन, कति सम्पत्ति मेरो निम्ति हकमा र हिस्सामा आउँछ। पैतृक सम्पत्ति त छ मेरो लागि, मेरो बाउ र बाजेले जोडेको सबै कुरा छ, तर मेरो आफ्नो सफलता के जोड्छु मलाई त्यो सपना पनि छैन, कल्पना पनि छैन। तर यति चाहिँ सपना छ, मैले प्रभुको काम गर्दा हजार हजार मानिसहरूले तपाईँको महिमा गरेको म देख्न पाऊँ, अनि परमेश्वर तपाईँको राज्यमा म चाहिँ इनाम पाउने योग्य बन्न सकौँ। हालेलुया। त्यस कारणले प्रियहरू, देखिने कुराहरूमा होइन तर नदेखिने कुरामा ध्यान दिन्छौँ, किनभने देखिने कुरा अस्थायी हुन्छ तर नदेखिने कुरा चाहिँ अनन्तको हुन्छ। परमेश्वरको राज्य कहिले पनि नाश हुँदैन। बाइबलले भन्छ यो पृथ्वी नाश हुन्छ तर परमेश्वरको राज्य अविनाशी छ। दानियलको किताब 2:44 भन्छ, स्वर्गमा परमेश्वरको राज्य स्थापित गर्नुहुनेछ जो कहिले नाश हुने छैन, त्यो राज्य सधैँभरि रहिरहन्छ। धेरैजना मान्छेको सपना छ जिन्दगीमा एकचोटि इजरायल जाउँ। मेरो पनि छोरी जब बाहिर पठाउने बेलामा थुप्रोले मलाई सल्लाह दिए, इजरायल पठाउनुहोस्, इजरायल पठाउनुहोस्, धेरै कमाइ छ, राम्रो छ, महिनामा 2-2.5 लाख रुपियाँ कमाइ छ, भारू पैसा। जाँदाखेरि पनि भारू कम्ती लाग्दैन, 18 लाख त मेन पावरलाई मात्रै दिनुपर्छ, आफ्नो व्यक्तिगत सपिङ आदि इत्यादि गर्दा 20 लाख जस्तो भारू लाग्छ। सपना त छ नि हाम्रो त्यहाँनिर जाने, किनभने इजरायल भनेको चाहिँ एउटा प्रतिज्ञाको भूमि हो। त्यो इजरायल अमेरिकाको भूमिमा त जान मान्छेको एउटा सपना हुन्छ र लाखौँ लाख रुपियाँ खर्च गर्छ। त्यो पनि यो पृथ्वीकै भागहरूमध्येको एउटा भाग हो। कुनै दिन त्यो सहर पनि, त्यो देश पनि नाश हुन्छ। सारा विश्व, बाइबलले भन्छ, संसार नष्ट हुने समय आएको छ। नाश नहुने ठाउँ एउटै मात्रै छ, त्यो परमप्रभु परमेश्वरको घर। त्यहाँको लागि हामीले सपना साँच्ने कि नसाँच्ने? प्रिय मण्डली, तपाईँसँग मेरो आग्रह छ, तपाईँले परमप्रभु परमेश्वरको वचनलाई यसरी पक्रिनुहोस्, भित्तामा ठोकिएको किल्ला जस्तो, काठमा ठोकिएको काँटी जस्तो। मानिलिनुहोस्, यो पनि एउटा एल्युमिनियमको चिजबिज हो। हिजोसम्म यो टुक्रा टुक्रा थियो, केही आकार थिएन। तर यसलाई प्रचण्ड आगोमा, विभिन्न प्रकारको मेसिनमा राखेर, काँटी ठोकेर, काटेर, अनेक थरी गरेर वेल्डिङ गर्दै गर्दा आज यो कहिले नचुँडिने के भएको छ? एउटा मासु भएको छ। मानौँ यो फुत्ते रुखबाट फलेको जस्तो। हाम्रो विश्वास पनि परमप्रभु परमेश्वरसँग त्यसरी नै टालिराख्नुपर्छ। कुनै पनि परिस्थितिले नचुँडाउने, कस्तै पनि हुरी र तुफानले नतोड्ने परमप्रभु परमेश्वरप्रति हाम्रो विश्वास स्थिर राख्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। किनभने परमेश्वरको राज्य कहिले पनि टल्दैन भनेर दानियलको किताब 2को 4ले 44ले भन्छ। अडिग राज्य, अनसेकेबल किङडम, हल्लिँदैन परमेश्वरको राज्य। धेरैचोटि हाम्रो संस्था, सङ्गठनहरू, मान्छेको समुदायहरू, व्यक्तिको विश्वासहरू हल्लिन्छन्, तर परमेश्वरको राज्य कहिले पनि हल्लिँदैन। हिब्रूको 12:28ले भन्छ, यसकारण हामीले अडिग राज्यमा पाएका छौँ, त्यसैको लागि हामी कृतज्ञ बनौँ। अनि परमेश्वरको राज्य सधैँभरि रहिरहन्छ। परमेश्वरको वचन भजन 145को 13ले भन्छ, तपाईँको राज्य अनन्तको राज्य हो, तपाईँको राज्य सबै पुस्तासम्म रहिरहन्छ। परमेश्वरको वचनलाई यो संसारमा तोड्ने प्रयास कसले गरेनन्? एकजना व्यक्ति हिटलरले मात्रै एकै तालमा कति लाख लाख यहुदीहरूलाई मारे, ताकि यो संसारबाट विश्वास गर्ने मानिसहरूको नाम निशाना मेटाउने प्रयास गरेकै हुन् इतिहासमा। आज पनि भएको हो। तर पनि परमेश्वरको राज्य के हुँदैन? जबसम्म परमेश्वरको आगमन हुँदैन, सकिँदैन यो देशमा, यो संसारमा। तर तपाईँ र मैले चाहिँ उहाँलाई कसरी पक्रेका छौँ, यो चाहिँ महत्त्वपूर्ण चिज हो। धेरैजना व्यक्तिले प्राकृतिक रूपमा शरीरमै पनि मृत्यु पाए। के को लागि भन्दा परमेश्वरको विश्वासमा स्थिर रहेको कारणले गर्दाखेरि उनीहरूले शरीरमा मृत्यु पनि रोजे। हामी त कथा मात्रै सुन्छौँ। धेरै हाम्रो देशमा पनि धेरै मानिसहरूले आफ्नो के गरेको छ भन्दा परमेश्वरको राज्यको इनाम पाउनको लागि मृत्युमा परेका छन्, जिउँदो जलाइएका छन्। शद्रक, मेशक, अबेदनगोलाई जिउँदो जलाएको थियो, उनीहरू जलेनन्। तर अहिलेको युगमा धेरैजना मान्छे जले, नष्ट भए। 90sतिर हामीले हेऱ्यो भनेदेखि उडिसामा एउटा परिवारलाई जलाइयो, जलाइएको थियो प्रियहरू। तर उनीहरूलाई एउटा कुरा थाहा थियो, यो पृथ्वीको अस्थायी शरीरलाई मान्छेले जलाएर खरानी बनाउँछ, तर हाम्रो शरीर आत्मालाई चाहिँ परमेश्वरको अनन्तको राज्यबाट कसैले पनि जलाउन सक्ने छैन। हालेलुया। परमेश्वरको, अब म सके, परमेश्वर मात्र स्थायी हुनुहुन्छ। भजन सङ्ग्रह 102को 25 र 27, तिमीहरू नाश हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ, तपाईँको वर्षहरूको अन्त्य कहिले पनि हुँदैनन्। यस कारणले प्रियहरू, तपाईँलाई म उत्साह दिउँ, यो पृथ्वीमा भत्किजाने, पृथ्वीमा टलिजाने, पृथ्वीमा नाश भइजाने कुराहरू तपाईँ र मेरो लागि आवश्यकताको, दैनिक आवश्यकताका कुराहरू हुन्। जुन कुरा पुर्याउने, जुन कुरा जुटाउने, जुन कुरा बन्दोबस्त गर्ने जिम्मेवारी हाम्रो प्रभुको हो। तर अनन्त अनन्तको जीवनलाई हाम्रो जीवनमा साँचिराख्ने परमेश्वरको वचनलाई तपाईँलाई म कहिले पनि नछोडौँ। अन्तमा, आजको भागको अन्तमा फेरि अर्को पालि हामी संसार भर्सेस आत्माको स्पष्ट तुलना तालिकामा म प्रस्तुत गरिदिनेछु। येशू ख्रीष्टको शिक्षा, मर्कुसको किताब 8को 36 पदको अझै गहिरो भाव अर्थमा म लैजानेछु। तर आजको भागको अन्तिम सन्देशमा चाहिँ संसारको धन, शरीर, प्रतिष्ठा, शरीर र सबै भौतिक कुरा अस्थायी हुन्। परमेश्वरको राज्य र उहाँको वचन, उहाँको इच्छा भने अनन्त छ। त्यसैले विश्वासीले अस्थायी कुरामा होइन, तर अनन्त कुरामा लगानी गर्नुपर्छ। तपाईँलाई थाहा छ, परमेश्वरको छोरी विधवाले मन्दिरमा हुँदाखेरि भेटी चढाउँदा आफ्नो शरीरको जम्मै कुरा जिम्मा दिए। मानिसहरूले त उनलाई सानो पैसा दिएकोमा सायद हेला गर्यो, तर त्यही येशू ख्रीष्टले त्यही पैसालाई उठाएर भन्छ, आज सबैभन्दा बेसी भेटी यो स्त्रीले दिएको छ। अरूहरूले आफूमा भएको प्रशस्तबाट दिएको छ, तर यो स्त्रीले त यो पैसाको केही सेकेल दिएर उसले केही सेकेल गोजीमा राखेर भरे बेलुका भात खानु पनि सक्थ्यो, त्यसलाई पनि म ग्रहण गर्थेँ। तर यो स्त्रीले आफू भएको दुई पैसा जम्मै भरे बेलुका के खाउँ भनेर सुर्ता नगरी दिएको कारणले यो चाहिँ सबैभन्दा मूल्यवान हो। हामीले धेरैचोटि प्रभुको हृदयलाई हल्लाउने प्रकारको हाम्रो विश्वास हुनुपर्छ। तपाईँलाई थाहा छ एलियाको कुरा? एलियाले जब आहाबको देशमा अगमबानी बोले, अब मेरो शब्द बिना यो भूमिमा पानी पर्ने छैन भनेर 3.5 वर्षसम्म शीतको थोपा परेन। कस्तो उजाड भयो। अहिले हाम्रो खेतीको सिजन गर्ने मान्छेहरूलाई एक महिनामा मात्रै पानी सही ऋतुमा परेन भने अनिकाल हुन्छ, किनभने समयमा रोप्न पाउँदैनौँ। 3.5 वर्ष खेलाइची थिएन। खोला सुक्यो भन्छ, करितको खोला, त्यहाँको पानी पिउँदै बसिराखेको थियो, खोला सुक्यो। तर एलियालाई खुवाउनको लागि परमेश्वरले प्रकृतिको एउटा पंक्षीलाई पनि प्रयोग गर्यो, जुन पंक्षीको नाम चाहिँ काग थियो। पंक्षीको न शुद्धि हुन्छ न बुद्धि हुन्छ। त्यो पंक्षीले परमेश्वरले अराएर लगेर एलिया मेरो दासलाई खुवा भनेर चाहिँ रोटी, त्यो पनि तातो तातो रोटी चेपेर लाँदाखेरि कागको मुखबाट राल चुएन, सुरक्षित लगेर एलियाको सिरानीमा राख्यो। बाइबलले भन्छ, जो मान्छेले अनन्तको परमेश्वरलाई विश्वास गर्छ, परमप्रभु परमेश्वरले त्यो व्यक्तिलाई असम्भव कुरालाई पनि सम्भव बनाएर छोड्छ। मेरो एकाउन्टमा आएको जस्तो सम्भव बनाएर छोड्छ। हालेलुया। मान्छे खटाउँछ है परमेश्वरले काग जस्तो। बहिनी युमा साम्पाङलाई काग जस्तो बनाएर खटाएर 50,000, मैले त उसलाई भनेको पनि थिइनँ हौ, यसरी सेवा गर्नुपर्छ बहिनी भनेर भनेकै थिइनँ। परमेश्वरले त्यसरी खटाउँदो रहेछ। मलाई चिन्ता चाहिँ के थियो भन्दा, पहिलोचोटि हाम्रो चर्चमा हामी यो ठुलो जिम्मेवारी गर्दैछौँ, कसरी के प्रभु भनेर मैले चिन्ता गर्दै थिएँ, तर प्रभुले मेरो चिन्ता जान्नुभयो। अब त्यही एलियाको कुरा गरौँ। खोलाको पानी सुक्यो अनि उनी सायद निराश भयो होला। अब पानी पिउने पनि माध्यम नभएपछि उनलाई सारपतको विधवाको घरमा जा भन्नुभयो। त्यो विधवा चाहिँ सानो आफ्नो छोरासँग अब एक मुठी आँटा यसो गुनेर एउटा रोटी बनाएर खाएर अनिकालमा अब कति बेला मर्नुपर्छ, कसलाई पैँचो माग्नु त्यति बेला? कोरोनाको बेलामा तपाईँले पैँचो पाउनुभयो? पाउनुभयो पैँचो? कोरोनाको बेलामा पैँचो पाएन धेरैजना मान्छेले, किनभने भोलि के हुन्छ कसो हुन्छ उसलाई थाहा थियो नि त। न पैँचो दिने आँट भयो, न पैँचो माग्ने आँट भयो, किनभने त्यति बेला कति बेला के हुन्छ, मान्छेको ब्याङ्कमा पैसा छ, के अरे यहाँनिर घाँटीमा सुन छ, तर यस्तो थिएन, नुन र भात थिएन। अनुभव छ त हामी सबैलाई। तर त्यो विधवा स्त्रीलाई परमेश्वरको दासले भन्छ, ए आमा, मलाई पानी ल्याइदिनु ल एक कचौरा। हुन्छ हजुर, को हो को पहिलो बातचित हुँदैछ। अनि त्यो पक्कै पनि तिर्खाले बहुत थाकेको थियो होला एलिया। अनि परमेश्वरको छोरी पानी लिन जाँदै गर्दा फेरि भन्छ, केही खानेकुरा छ भने ल्याइदिनु नि हौ। आमाले इमान्दार भएर भन्छ, आफू त खानुको लागि अब अन्तिम एक मुठी, के भन्छ आँटा मात्रै छ, तपाईँलाई दिएर के गर्नु, हामी त्यही पकाएर खाउँ भनेर म चाहिँ यसो दाउरा बटुलेको, ल्याएर चाहिँ आउन। आमाले यति यसरी भन्नु सक्थ्यो, हुन्छ होला, ल ल हुँदै गरेको होला, हाम्रो त्यस्तै हुन्छ नि। उहिले हाम्रो एउटा चलन थियो नि, ल ल भन्थ्यो नि, त्यहाँदेखि उता के थप नथपौँ ल, त्यस्तो भनेन त्यो आमाले। स्वाटै गएर मुसमास पारेर रोटी लिएर आयो। बाइबलले भन्छ त्यो अनिकालभरि सारपतको विधवाको घरमा आँटा सिद्धिएन, तेल रित्तिएन। हालेलुया। यदि तपाईँ र मैले अनन्तको परमेश्वरमाथि विश्वास गर्छौँ भने तपाईँ र मेरो सङ्कष्ट, तपाईँ र मेरो अभाव, तपाईँ र मेरो परिस्थितिको बिचमा पनि प्रभु यो तपाईँको हो भनेर हामीले जीवन जिउन सक्यौँ भने तब मात्रै हाम्रो जीवनमा आश्चर्यको काम हामी देख्न सक्छौँ। आमेन। परमेश्वरले आजको यो वचनबाट यहाँहरू सबैजनालाई आशिष दिएको होस्। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। प्रिय पवित्र आत्मा, तपाईँलाई धेरै धन्यवाद छ तपाईँको अनुग्रह र तपाईँको उपस्थितिको लागि र तपाईँ परमेश्वरले वचनमा दिनुभएको प्रकाशको लागि। महिमा तपाईँ प्रभुले लिनुहोस्। आशिष माग्छौँ नाजरत येशू मसीहको नाउँमा, आमेन।